नमस्कार। उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। श्रोता साथीहरू, अब चुनावको मिति एकदम नजिकै गएको छ र नेताहरू घर घरमा पुग्ने क्रम जारी छ र अहिले अब विभिन्न क्षेत्रमा चाहिँ पुरानै नेताहरूको अनुहार देखिएको छ। कतिपल्ट चुनाव हारेका तर चाहिँ आफू हार नमानेका र फेरि उनीहरू चाहिँ जनतामा फेस गर्न पुगेका छन्। आउनुहोस्, आज हामी चाहिँ ती पुराना नेताहरूकै कुरा छाडौँ। आज हामी चाहिँ युवा नेताहरूको कुराकानी गर्छौँ र समाजमा केही गर्छौँ भनेर चाहिँ अगाडि बढेका युवा नेताहरू पनि यतिखेर आएका छन् र उनीहरूलाई चाहिँ विद्यार्थी नेताहरूले कसरी लिएका छन् र के के गर्दैछन् त उनीहरूको लागि, यसै विषयमा चर्चा परिचर्चा गर्छौँ। आजको यो चर्चा परिचर्चा गर्नको निमित्त हामीले निम्त्याउँदैछौँ मिरोज अहमदलाई। उहाँ चाहिँ अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ चाहिँ माओवादीका नेता पनि हुनुहुन्छ र पर्सा क्षेत्र नम्बर 1 को कबाट चाहिँ प्रतिनिधि प्रदेशसभा सदस्यका लागि रहबर अन्सारीको पनि नाम गएको छ र वास्तवमा यो सबै उम्मेद्वारबाट रहबर एकदम युवा पुस्ता हुनुहुन्छ। रहबरको के छ त योजना? आउनुहोस्, उनीसँगै विविध समय कालखण्डमा समय बिताएका एकजना उनी निकट मानिएका नेतासँग कुराकानी गर्छौँ र कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिराखेका छौँ मिरोज अहमदलाई। र अगाडि हामीले भने झैँ देशमा चाहिँ विद्यमान परिस्थिति थुप्रै छ र यी विद्यमान परिस्थितिहरूसँग जुझ्नको लागि नेताहरू के सक्छन् त? कति समयमा त नेताहरूले चुनावी माहौल सृजना गर्नको लागि जे जे पनि भन्दा हुन्छ भने जस्तै थुप्रै उनीहरूले आफ्ना के के चुनावी एजेन्डाहरू चाहिँ तय गरे, तर जितिसकेपछि समस्या ज्यूको त्यौँ छ। हुन त रहबर चुनावमा नगएका होइनन्, उनका पनि थुप्रै इतिहासहरू छ। उनी चाहिँ चुनावमा गएका हुन् तर जनताले पत्याएनन्। के अहिले पत्याउँछन् त? अनि त्यसपछिको अन्य अन्य अरू नेताहरू छन् जसले पनि चुनावमा गए। तपाईँको पर्सा क्षेत्र नम्बर 3 को कुरा गरौँ, 1 का कुरा गरौँ, सबै क्षेत्रमा उस्तै उस्तै छ। एकपल्टमा हार नमान्ने यी नेताहरू किन एकपल्ट जनताले पत्याएनन् भने चाहिँ फेरि फेरि पुनः पुनः जान्छन्? यिनै विषयमा कुराकानी गरौँला। त्यसै गरी अब विद्यार्थीहरू चाहिँ राजनीतिमा आउँदाखेरिको क्षण र एउटा चर्चाको विषय पनि बनेको छ। ठाकुरराम साँच्चीकै त त्यो विद्यार्थीको लागि होइन ताकि राजनीतिको अखडा भए त भनेर चाहिँ कतिजनाले भनिराखेका छन्। यस विषयमा पनि हामीले कुराकानी गर्छौँ र यतिखेर हामीसँग मिरोज अहमद आइसक्नु भएको छ। प्रत्यक्ष टेलिफोन सम्पर्कमा स्वागत गर्छौँ। हेलो।
हेलो, नमस्कार,
स्वागत छ यहाँलाई बिहानी बहसमा।
धन्यवाद।
अब चुनावको मिति एकदम नजिकै छ। जनताहरूको घर दैलोमा नेताहरू चाहिँ स्वट्ट पुगिराखेका छन्, थुप्रै एजेन्डाहरू पनि बोकिराखेका छन्। तपाईँ खास गरेर माओवादी निकट विद्यार्थी सङ्गठनका अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँकै आफ्नै क्षेत्रमा रहबर अन्सारी माओवादीबाट पनि प्रदेशसभा सदस्यका लागि चाहिँ उम्मेदवारी दिइसक्नु भएको छ। कस्तो हेरिरहनु भएको छ? यहीँबाट सुरु गरौँ न। यो अहिलेको चुनावी माहौल विद्यार्थी नेताले कस्तो बुझिराखेका छन्?
अहिलेको चुनावी माहौल चाहिँ एकदम राम्रो छ, तर अहिले जुन त्यो जसपा र एमाले जुन अपवित्र गठबन्धन गरेका छन् नि, त्यही जसपा पार्टी हो जुन तपाईँलाई नागरिकताको पक्षमा बस्ने, आज त्यही विपक्षी जुन एमाले जो नागरिकताको विरोधी टिमसँग मिलेर अहिले जसपा र एमाले जुन गठबन्धन गरेका छ त्यो एकदम अपवित्र गठबन्धन हो। हाम्रो गठबन्धन भनेको काङ्ग्रेस, लोसपा, तपाईँलाई माओवादी सहित दलको हाम्रो एकदम पवित्र गठबन्धन हो र हाम्रो माओवादी पार्टीबाट 3 जनालाई यहाँ पर्सा जिल्लामा प्रदेश सदस्य प्रदेश सभाको टिकट चाहिँ पाएको छ। एउटा रहबर दाई हुनुहुन्छ, अनि एउटा हाम्रो 3 नम्बर क्षेत्रमा छोटेलाल यादव भन्ने हुनुहुन्छ, अनि 4मा शेख शान्तारा हुनुहुन्छ।
अब यहाँले भनेको यो तीनजनाको उम्मेद्वार मध्येका सबभन्दा काङ्क्ष उम्मेद्वार भनौँ अथवा सबभन्दा युवा उम्मेद्वार रहबर हुनुहुन्छ। के छ आशा? रहबरले त पटक पटक चुनावमा उठेकै हो, उहाँले जनताले पत्याएनन्, यो पालि पत्याउँछन् कि के छ? माओवादीले किन के गर्दैछ?
यो पालि जनताले पनि बुझिसकेका छन्, यो पालि जनताले पनि बुझिसकेका छन्। मधेसी नेता जिताएर उहाँहरूले के गर्नुभएको चाहिँ के हो?
तर रहबर दाई जहिले पनि फिल्डमै हुनुहुन्छ। उहाँले तपाईँले कोरोना कालदेखि लिएर तपाईँले कोरोनामा उहाँले 6-6 महिना आफ्नो हस्पिटल निःशुल्कमा दिनुभएको छ। हामीले आफ्नै अर्थमन्त्रीको विरुद्ध पनि आन्दोलन गरेको छौँ अस्ति कोरोना कालमा, तपाईँले पनि हेर्नुभयो होला या न्युजहरूमा सुन्नुभयो होला। हामीले धेरै काम गरेका छौँ र रहबर दाईले पनि धेरै काम गर्नुभएछ यो क्षेत्रमा।
तर जनताले पत्याएन नि त विगतका दिनमा, यसपालि पत्याउँछन् भने के अवस्था छ, आधार के छ, यो छ भन्न पाइन्छ?
यो पालि जनता पनि चलाक भइसकेका छन्। यो पालि जनता दारू मासुमा बेचाउने छैनन्। यो पालि जनताले स्वच्छ व्यक्तिलाई चुनेर यहाँबाट पठाउने गर्छन् भन्ने आशा छ र उहाँलाई एकदम जनताले पनि मन पराइरहेछ। उहाँलाई सबै जनताले, हामी पनि ग्राउन्ड लेभलमा गएर बुझेछौँ, एकदम जनताले उहाँलाई भनेको छ कि यो पालि हामीले एउटा पढे लेखेको र एउटा युवालाई हामीले जिताउनेछौँ र एकदम रहबर दाईलाई उहाँबाट जित सुनिश्चित गरेर पठाउनेछौँ भनेर जनताले पनि हामीले विश्वास दिलाइरहेछन्।
त्यसो भए पर्सा क्षेत्र नम्बर 1 को कमा प्रदेशसभा सदस्यतर्फ रहबरको जित सुनिश्चित छ तपाईँको भनाइअनुसार?
जित एकदम एकदम जित सुनिश्चित, किनभने उहाँले धेरै काम गर्नुभएको छ। उहाँले तपाईँलाई उदयपुर घुर्मीमा तपाईँले डिप बोरिङहरूको सिँचाइ योजना ल्याउनु भएको छ, तपाईँले परसोतीपुरमा पनि डिप बोरिङको काम गर्नुभएछ, योजनाहरू ल्याएर पनि उहाँले आफ्नो क्षेत्रमा एकदम विकास पनि गर्नुभएछ। उहाँले एउटा रबर केयर पनि भनेर खोल्नुभएछ, त्यहाँ तपाईँले डेली 500 जना जति मान्छे निःशुल्क फिजियोथेरापी लिइरहेका छन् अहिले।
हामीले आज कुनै पार्टी विशेषको, आज हामी श्रोतालाई जानकारी गराउँ, हामी कुनै पार्टी विशेषको कुराकानी गरिराखेका छैनौँ।
एउटा मिलन चौकमा पनि छ अनि एउटा बहुवरीमा पनि छ।
आज हामी चाहिँ युवा पङ्क्तिको कुराकानी गर्दैछौँ र रहबर जी भनेको चाहिँ त एकदम तपाईँहरूको पार्टीबाट उहाँ चाहिँ एकदम युवा हुनुहुन्छ, पर्सा जिल्लामै भन्नुपर्दा उहाँको सक्रियता उत्तिकै छ। तर हुँदाहुँदै पनि जनताले युवालाई नपत्याउनुको कारण चाहिँ के होला?
अब यहाँ कारण भन्नाले थुप्रै हुन्छन्, अलि हाम्रै पार्टीमा अलि सङ्गठन विस्तार नभएर पनि हो के, मेन चाहिँ रिजन त्यो हो कि अलि सङ्गठन विस्तार नभएर हो यहाँ। तर यो पालि हामीले पनि आफ्नो पुरै सङ्गठनहरूलाई एकदम मिलाएर गुटबन्दी हटाएर सबैको सहयोग लिएर हामी योपालि चुनाव लड्दैछौँ। योपालि हामीले एकदम म्यानेजिङ वेमा हामीले चुनाव लड्दैछौँ। तर उहाँको
पर्सा जिल्लाको 4 क्षेत्रमा नेकपा माओवादी केन्द्र एक छन् त,
पर्सा जिल्लामा योपालि माओवादी केन्द्र पुरै एकजुट भएर चुनाव लड्दैछन् योपालि।
तपाईँहरूको पार्टीभित्र असन्तुष्टि छैन?
होइन, हाम्रो पार्टीभित्र पनि असन्तुष्टि छैन र गठबन्धनबाट पनि हामीलाई केही असन्तुष्टि छैन। गठबन्धनको नेताहरूले पनि हामीले फुल सपोर्ट गर्दैछन्, इमान्दार भएर हामीले पुरै सपोर्ट गर्दैछन् र उनीहरू पनि काङ्ग्रेसले यहाँ धेरै इमान्दारता हेराएर हामीलाई योपालि काङ्ग्रेसले पुरै आशा दिलाएको छ, उहाँहरूले गठबन्धनलाई समर्थन गरेर योपालि रहबर दाईलाई जित सुनिश्चित गरेर पठाउँछन् भनेर।
कङ्ग्रेसले त साथ दिएकै हो विगतका दिनमा, तैपनि गठबन्धनबाट कङ्ग्रेसले नै धोका खाएको भन्ने उनीहरूको टिप्पणी छ। के थाहा तपाईँहरूले कङ्ग्रेसलाई साथ दिनुहुन्छ कि नै, के छ तपाईँहरूबाट?
होइन, हामीले दिएको छौँ त, अस्तिको गठबन्धन हामीले उपमेयरलाई जिताएको होइन र हामीले त काङ्ग्रेसलाई फुल समर्थन गरेर हामीले त भोट दिएको हो नि। अस्ति जसपा हुँदा र काङ्ग्रेस हुँदा हामीले हाम्रो त्यो गठबन्धनबाट त जितेको हो उहाँ मेयर र उपमेयरहरू।
भने चाहिँ अबको यो निर्वाचनमा सत्ता गठबन्धनभित्रबाट उम्मेदवारी दिएका तपाईँका पार्टीका नेताहरूले पनि चाहिँ सत्ता घटकका अन्य दलहरूले चाहिँ सघाउनेछन्।
योपालि पुरै सघाउने छन् र पुरै कार्यकर्ताहरू पनि इमान्दार भइसकेका छन्। योपालिको चुनाव तपाईँलाई प्रतिगमनको विरोधमा पनि छ। केपी ओलीले पटक पटक तपाईँलाई जुन तपाईँले संसद विघटन गर्नुभयो, उहाँको पनि विपक्षमा यो लडाइँ छ। यो सत्ता गठबन्धन भनेको यो देशको स्थिरताको लागि हो।
अब तपाईँहरूले घर दैलोमा, हजुर, घर
योपालि देशले पनि नयाँ नयाँ सरकार लिएर तपाईँलाई नयाँ योजना लिएर अगाडि बढ्छन्।
फेरि त कुरा उठ्न थालेको छ नि त, कम्युनिस्टहरू चाहिँ यो चुनावसम्म यता लोकतान्त्रिक पक्षधर भएका पार्टीहरूसँग छन् र विगत फेरि चुनाव जितिसकेपछि आफ्नै पारामा गएर के थाहा नेकपा एमालेसँग मिलेर सरकार बनाउँछन् कि?
होइन, अब नेकपा एमालेसँग मिल्ने कुरै भएन। यो वाम लोकतान्त्रिक तपाईँले चुनावसम्म नभएर यो अघिल्लो सरकारसम्मै जान्छ। यो यति तपाईँले ढुक्क बस्नुहोस् र यति विश्वास गर्नुहोस्, हामीले यो वाम लोकतान्त्रिकलाई चुनावदेखि लिएर तपाईँलाई सरकार बनाउनेसम्म हामीले सघाउनेछौँ।
अब तपाईँहरू पनि घर दैलोमा जानुभएको होला, जनताहरूको विचार के छ, के भन्दैछन् त? माओवादीप्रति जनताहरू कतिको सकारात्मक छन् कि के छ अवस्था?
माओवादी पनि भन्दा तपाईँलाई यो जुन गठबन्धन, जुन पवित्र गठबन्धन, यसमा जनताहरू पुरै सहयोग गर्छन्।
हजुर, विश्वस्त छन्।
किनभने त्यहाँ हामीलाई हाम्रो विपक्षमा तपाईँलाई दुईजना स्वतन्त्र उम्मेदवारी दिनुभएछ र एउटा एमाले र जसपा गठबन्धनबाट उम्मेदवारी दिनुभएछ। तर एमाले र जसपा गठबन्धनबाट हाम्रो बिचारी यादवजी उहाँ जुन उम्मेदवारी दिनुभयो त्यो जनताले पत्याइरहेको छैन। किनभने तपाईँलाई त्यही जसपा पार्टी हो जसले मधेस आन्दोलन, मधेस मुभमेन्ट गरेर तपाईँले त्यो टाइममा मधेसी मुभमेन्ट गरेर सिट ल्याएको थियो। तर अहिले उसले गएर तपाईँलाई ठ्याक्क प्रतिगमन विरोधी केपी ओलीको पार्टीसँग मिलेर अहिले तपाईँले एउटा राष्ट्रको हित भन्ने पार्टीसँग मिलेर उसले अहिले चुनाव लड्दैछ। त्यो एउटा स्वार्थ मात्र हो त्यो।
तर तपाईँले जसरी आज तपाईँले आज जसरी अर्काको विरुद्धमा टिप्पणी गरिरहनु भएको छ, तपाईँले त तपाईँकै पार्टी 3 वर्ष होइन त्यही ओलीसँग मिलेर सरकारमा गएको, मन्त्री भएको।
होइन, त्यो पालि त हाम्रो नेकपा एमाले र माओवादी तपाईँलाई नेकपा भएको हो, त्यो एउटा पार्टी नै एउटै भएको हो नि त। हामीले त केपी ओलीले त्यहाँ पटक पटक तपाईँलाई निरकुशता जस्तो व्यवहार गर्दैछ, त्यही भएर त्यो पार्टी तपाईँले पार्टी एकलौटी ढङ्गले चलाउने, पार्टीको सिस्टम नबुझ्ने, संविधानको रक्षा नगर्ने, त्यही भएर त्यो पार्टी अस्ति हामीले त पार्टीलाई पुरै हामीले सपोर्ट गरेर एकजुट बनाउने कुरै थियो। तर उहाँले केपी ओलीले पटक पटक तपाईँलाई संविधानको जुन विरोधी काम गर्नुभयो, त्यही भएर त्यो पार्टी फुट्यो टुट्यो, नभए वाम एकता त राम्रै चल्थ्यो।
अब बताउनुहोस् तपाईँ, विगतका दिन पनि हेर्दाखेरि चाहिँ हामी रहबरकै कुरा गरौँ, उहाँ चाहिँ स्टेजमा भाषण गर्दाखेरि जनताहरूले यति राम्रोसँग मन पराएर सुन्दै थिए। आज पनि उहाँको स्ट्याटसहरू तथा उहाँको अन्य भनौँ न उहाँ चाहिँ जुन सम्बन्धमा काम गर्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, जनताले एउटा आशा पलाएका छन्। पार्टी होइन, अब चाहिँ एउटा युवा पुस्ताको लागि युवा नेता चाहियो भनेर र उहाँ पनि फेस गर्न तयार हुनुहुन्छ। अब के छ अवस्था? साँच्चै के उहाँ चाहिँ जितिसकेपछि केही समाजमा बदलाव आउँछ कि पुरै नै नेताका लयमा हिँड्छन्?
एकदम एकदम तपाईँले समाजमा बदलाव आउँछ र उहाँले गरेको कामले एकदम पर्सा जिल्लामा प्रशंसा हुने काम पनि उहाँले गर्नुहुन्छ। हामीले पनि आशा छ उहाँले एकदम पुरै जुन क्षेत्र छ तपाईँले त्यो पुरै एकदम विकास गर्नुहुन्छ। तपाईँले पनि थाहा छ, हामीले अस्ति पनि एउटा खानेपानी मन्त्रीबाट जुन एउटा योजना ल्याएको थियौँ हामी अस्ति, जुन अहिलेसम्म हाम्रो मुख्यमन्त्रीजीले अट्काएर राख्नुभएको छ, त्यो लगभग लगभग 250 करोड जतिको प्रोजेक्ट हो। त्यस्तो प्रोजेक्ट तपाईँले मुख्यमन्त्रीले निकासा नगर्नु भनेको एउटा हाम्रो पर्सा जिल्लाको लागि एकदम दुर्भाग्यपूर्ण कुरा हो। किनभने हामी रहबर अन्सारी दाइले तपाईँलाई हरेक ठाउँमा विकासको योजना ल्याउने काम गर्नुहुन्छ, तर कसै कसैले त्यहाँ अट्काइदिन्छन् के योजनाहरू अट्काउने काम गर्छन् कि त्यो योजना आइदिएपछि यहाँ रहबर अन्सारी एकदम चर्चित भइहाल्नुहुन्छ भनेर उहाँहरूलाई त्यो लाग्छ के।
तर उहाँकै पार्टी त सरकारमा सम्मिलित छ नि, त्यहाँबाट निर्देशित भए भइहाल्थ्यो नि। तपाईँकै त पार्टी सरकारमा पनि छ, अनि सरकारमा भएका तपाईँका प्रचण्ड, तपाईँका अन्य अन्य मन्त्रीहरू किन ननिर्देशित गरेको होला त?
हामीले ल्याएको छौँ नि अस्ति जब चाहिँ हाम्रो शिक्षा मन्त्री हुँदा देवेन्द्र पौडेल हुँदा हामीले कतिवटा यहाँ भवनको लागि हामीले त ल्याएको छौँ त बजेटहरू। तपाईँलाई चार कोठे भवनहरूको बजेट आयो, कति स्कुलहरूमा तपाईँले बजेट आएको छ त हाम्रो, हामीले ल्याएको छौँ यहाँ। हामीले पर्साको लागि एकदम महत्त्वपूर्ण काम गरेर हाम्रो जुन मन्त्रालय छ त्यहाँबाट हामीले हरेक पल हामीले त्यहाँबाट बजेट निकासा गरेर हामीले पर्सा जिल्लालाई योपालि विकास गरेरै छाड्छौँ हामी। यो पार्टीले, माओवादी पार्टीले पनि पुरै पर्सा जिल्ला भनेको आर्थिक नगरी हो, माओवादीले पनि यो जिल्लालाई योपालि अग्रसर लिएर अनि यो पर्सा जिल्लाको विकास गर्नेमा हामीले पुरै विश्वास छ।
अब यो मुलुकमा हामीले हेऱ्यौँ, रातभरि चाहिँ पार्टीको झन्डा उडेर हिँड्ने र दिन ढल्दै जाँदाखेरि टिकट नपाएपछि स्वतन्त्र भए। तर तपाईँ पनि त्यो पार्टीमा लागेको लामो समय भयो, तपाईँले किन उम्मेदवारी दिनु भएन र तपाईँको पार्टीले किन टिकट दिएन? के भयो अवस्था? के सामुनुपातिकमा नामहरू गरे, के गरे?
होइन, यस्तो हुन्छ कि पार्टीको पनि एउटा विधि र पद्धति हुन्छ टिकट दिने कुरामा। योपालि हामीले सत्ता गठबन्धन पनि थियो, अब धेरै जस्तो ठुला ठुला नेताहरूले पनि टिकट पाएन, तर धेरैजना वञ्चित पनि भयो। हामीले यो मेन एकदम हामीले फोकस भनेको प्रतिगमनको लडाइँमा हामी एकजुट भएर लड्ने हो के। योपालि टिकटलाई महत्त्वपूर्ण नसम्झेर हामीले प्रतिगमन विरोधीलाई योपालि लडेर हराउनेमा हामीले धेरै फोकस गरेका छौँ।
हजुर। अब आउने दिनमा चाहिँ खास गरेर तपाईँहरूको सरकार भनियो भने अथवा गठबन्धनको सरकार भयो भने चाहिँ जनताले के कस्ता राहतहरू पाउँछन्, के कस्ता कुराहरू
धेरै राहतहरू पाउँछन्। हामीले धेरै यहाँ विकासको योजनाहरू ल्याउँछौँ। हामीले सिँचाइदेखि लिएर तपाईँले शिक्षा, स्वास्थ्य, रोजगारी एकदम यो क्षेत्रलाई हामीले पर्सा जिल्लालाई एकदम विकास गरेर पनि लग्ने काम चाहिँ हामी एकदम गर्छौँ। यो
भएको छैन विगत दिनमा? शिक्षा र स्वास्थ्यका कुराहरू त थुप्रै भएको भन्छन् नेताहरू।
अब एउटा विगतको दिनमा त के विकास हुनु, मधेस पार्टीहरू जित्यो, के विकास गरेका छन् र मधेसको लागि?
एउटा तपाईँको पनि त प्रतिनिधित्व गर्ने प्रतिनिधि सभामै त सांसद हुनुहुन्थ्यो, यता प्रदेशमा मन्त्री पनि भए, मन्त्री पनि रहे र सांसद पनि रहे, किन गरेनन् त?
अहिले तपाईँले स्वास्थ्य हेर्नु त्यस्तै छ, शिक्षा हेर्नु त्यस्तै छ।
अरूलाई मात्र दोष दिएर हुन्छ त?
किन हामीले त गरेका छ त विकास। तपाईँले माओवादीले त्यो बिजुली हटाएको हो, माओवादीले धेरै काम गरेको छ नि।
अनि फेरि पर्सा जिल्लामा विकासै भएन भन्नुहुन्छ, अनि विकास भएन भन्न पाइन्छ त?
माओवादीले धेरै कामहरू गरेका छ। तपाईँले
तपाईँले पर्सा जिल्लामा विकासै भएन, अरूले गरेनन्, तपाईँको त पार्टी सरकारमा छ, तपाईँको यहाँ पर्सा जिल्लाबाट पनि सेक्सन जे हुनुहुन्थ्यो, यता तपाईँको
पार्टी सरकारमा त हामीले विकास योजना पनि ल्याएकै छ हो। तपाईँले भनेको होइन, त्यहाँ प्रदेशले थन्काएर बसेको छ त। तर यहाँबाट जनताले योपालि आशा दिलाएको छ, यहाँबाट एउटा प्रतिनिधि जितेर पठाओस्, अनि हामीले थुप्रै त्यहाँ बजेटहरू ल्याएर अनि पर्सा जिल्लाले एकदम विकसित बनाउँछौँ।
जनताले माओवादीलाई राम्रोसँग बुझेका छन् त अहिलेको अवस्थामा? के छ अवस्था? तपाईँहरूले बुझाउनु भएको छ
एकदम बुझेका छन्, एकदम हामी ग्राउन्ड लेभलमा काम गरिरहेका छौँ, जनताले पनि बुझेका छन्। माओवादी पार्टी भनेको एकदम तपाईँले समावेशी, समानुपातिक यो सब ल्याउने भनेको माओवादी पार्टी हो।
के हो?
हामी जनता कहाँ गइरहेछौँ, उहाँहरूले पनि एकदम माओवादी पार्टी एकदम राम्रो पार्टी हो भनेर आशा दिलाइरहेको छन्।
होइन, माओवादीको जसरी द्वन्द्वकालमा माओवादीले गरेको छ त्यो द्वन्द्वकालको कुराहरूलाई अहिले पनि कतिपयले बिर्स्न नसकेर हो कि माओवादी ग्राउन्ड लेभलमा स्थापित हुन नसकेको।
यसो हुन्छ कि उपलब्धिको लागि कहिलेकाहीँ हामीले केही गुमाउनु पर्छ, उपलब्धि यतिकै हासिल चाहिँ हुँदैन। त्यो माओवादीले ल्याएको उपलब्धि तपाईँ हेर्नु न,
तर गुमाउन त मात्र पुग्यौँ त, उपलब्धि त खासै भएन नि त, जनताहरू भन्छन्।
किन भएन? उपलब्धि धेरै भएछ त। तपाईँले रोडहरू हेर्नुहोस्, नालाहरू हेर्नुहोस्, एकदम उपलब्धि भएको।
रोड हुँदैमा
तपाईँले चितवन नै हेर्नुहोस् न, माओवादीको त्यहाँ मेयर जितिसकेपछि त्यहाँ तपाईँले चितवन हेर्नु न कति विकसित छ।
होइन,
हामीले पनि एकचोटि त पर्सा जिल्लाबाट एकचोटि माओवादी पार्टीलाई आशा दिएर एकचोटि विश्वास गरेर यहाँबाट प्रतिनिधि चुनेर पठाउँ न हामी पनि। त्यसपछि हामी हेर्ने नि कि पर्सा जिल्लाको विकास हुँदो रहेछ कि हुँदो रहेछ छैन।
रोड बन्दैमा विकास भइन्छ त?
माओवादीले तपाईँले अहिले नेपाल अधिराजभरमा सबभन्दा धेरै विकास हुने ठाउँ भनेको चितवन हो, किनभने त्यहाँ चितवनमा तपाईँले माओवादी पार्टीलाई जितेका छन्, त्यहाँ भोट दिएर जिताएको छन्, विश्वास गरेछन् जनताले।
अनि माओवादीले रोड बनाउँदैमा, हस्पिटल बनाउँदैमा, त्यहाँ चाहिँ अलि शिक्षाको अवस्था सुधार्दैमा विकास भयो त? खै त उनीहरू
होइन, स्वास्थ्यहरूमा पनि त विकास गरेका छन् नि तपाईँले माओवादीले।
होइन, तपाईँले भनेको कुरा ठिक हो, तर चाहिँ प्रचण्डसँगै सशस्त्र द्वन्द्वमा गएकाहरूको अहिले पनि पिठ्युमा गोलीको छारा छ, तिघ्रामा छारा छ, उनीहरूले बोकेर बसेका छन्, उनीहरूको सन्तानहरू पढ्न पाएनन्। के प्रचण्डको दायित्व होइन, माओवादीको दायित्व होइन उनीहरूले चाहिँ सबल बनाउने? त्यो विकासभित्र पर्दैन?
होइन होइन, त्यो त्यसो छैन, तपाईँले बुझ्नु भएन होला। प्रचण्डसँग जुन जुन द्वन्द्वकालीनमा छन् अहिले पनि शहीदहरू र
होइन, हामीले बुझेका छौँ। यही पर्सा जिल्लामा एकजना तपाईँको त्यही सशस्त्र द्वन्द्वमा लागेकी एकजना महिला अहिले पनि यो तिघ्रामा गोलीका छारा बोकेर अरू अरूको घरमा काम गर्दै हिँड्नुहुन्छ। उहाँको दयनीय अवस्था छ। माओवादी कहाँ पुग्यो त? माओवादीले आफ्नै परिवारवादमा सीमित भयो भनेर जनता भन्छन्, अनि न पत्याएको हो।
होइन, माओवादी पार्टी परिवारवादमा सीमित छैन,
कहाँ छैन? बुहारी मन्त्री, छोरी उप मेयर, जुवाई यो छोरी त्यो भए
छैन। माओवादी पार्टी माओवादीले उपलब्धि ल्याएको धेरै कुरा छ। तपाईँले माओवादी परिवारवाद जस्तो छैन, त्यो काङ्ग्रेस, त्यो हामी त्यो माओवादी पार्टी परिवारवादमा सीमित छैन। त्यो एक दुईजनाले भन्दाखेरि नै परिवारवादमा सीमित हुँदैन।
होइन, उदाहरण नै छ नि त तपाईँहरूको। प्रचण्डलाई हेर्नुहोस् त।
तर माओवादी परिवारवादमा सीमित, तपाईँ हेर्नु न त्यहाँ चितवनको विकास, अब त्यसलाई हामीले परिवारवादको रूपमा लिन्छौँ भने त्यो भएन नि त।
अनि आफ्नै छोरा बुहारी मात्र अनि नाति नातिना ज्वाइँ मात्र मन्त्री हुने, पार्टीका पदाधिकारी हुने, अरूलाई खासै छैन।
किन सबभन्दा धेरै तपाईँलाई जुन बेला सरकार बन्छ, किनभने मधेसका एकजना मन्त्री बन्दैन र?
प्रचण्डले एक्लै स्वतन्त्र द्वन्द्व जितेको हो।
तपाईँ हेर्नु, जुन पनि हाम्रो माओवादीको सरकार बन्छ मधेसबाट एकजना मन्त्री त बन्छ।
खै त माओवादीबाट तपाईँको प्रतिनिधित्व गर्ने मधेसका जनताहरू, मधेसका नेताहरू पछाडि किन त? प्रचण्ड किन आएनन् त?
कहाँ पछाडि छन् हाम्रो? हेर्नु न तपाईँ मातृका यादवजी कति अगाडि हुनुहुन्छ।
यहाँ किन आउँदैन?
हामीले योपालि दुईजना त हामीले पठाएको छौँ त मधेसबाट, एउटा मातृका यादव हुनुहुन्छ, एउटा रामसराय यादव भन्ने हुनुहुन्छ।
अनि अब माओवादीका कुरा हामीले गरिरहँदाखेरि तपाईँहरूको यो चुनावी भाषण सभा चल्दै अब चल्छ कार्तिक 18 गते 17 गतेपछि, 18 गतेपछि। अब त्यसमा के छ अपेक्षा? हामी प्रचण्ड आएर सम्बोधन गर्न सक्नुहुन्छ भन्ने अपेक्षा गर्न उचित हुन्छ त? आउनुहुन्छ पर्सा जिल्लामा तपाईँहरूको लागि?
अब त्यो त हामी अब अहिलेसम्म त्यो छलफल चाहिँ गरेका छैनौँ।
अन्य ठुला नेताहरू आउँछन्, कहाँ आउँछन्?
अब नेताहरू आउने भन्ने आशा त हामीलाई छ, तर अब अहिले हामी त्यो छलफल गरेका छैनौँ।
अनि चाहिँ
अहिलेसम्म हामीले घर दैलो पनि गरेका छैन। अहिलेसम्म हामीले सत्ता गठबन्धनको अहिले छलफलहरू चलिरहेको छ, कहिलेदेखि घर दैलो गर्ने भनेर। तर पनि त्यहाँ निर्वाचन आयोगले 25 जना भन्दा धेरै नगर्ने भनेर आचार संहिता निकालेको छ।
त्योलाई हामीले नजर राखेर अनि हामीले जम्मा 20 जना जतिको मात्र घर दैलो गर्ने गर्छौँ।
अब तपाईँ बताउनुहोस्, तपाईँले अघि व्याख्या विश्लेषण गर्दै चाहिँ रहबर अन्सारीले गरेको कामहरूको बारेमा तपाईँले जसरी चर्चा परिचर्चा गरिरहनु भएको छ, उहाँलाई जनताले कसरी बुझिराखेका छन्? उहाँ जनतामा गइरहनु भएको छ, तपाईँहरू सँगसँगै हुनुहुन्छ, पार्टीको त बारेमा तपाईँले राम्ररी बताइदिनु भयो। अब त्यो पार्टीभित्रबाट उठेका उम्मेद्वारको बारेमा बताउनुहोस्, कसरी लिएका छन् त रहबर अन्सारीलाई?
जनताले एकदम राम्रो लिँदैछ, किनभने जुन एउटा हाम्रो एमाले जसपाको गठबन्धनबाट जुन हाम्रो विधायक जुन प्रदेश सदस्य सभामा लड्नु भएछ, उहाँ पहिला पनि संसद जितेको मान्छे हो, उहाँलाई कसैले जनताले पत्याएका छैनन्। एकजना हाम्रो प्रदेश सदस्य जित्नुभएछ तपाईँलाई स्वतन्त्रबाट, जीप छापबाट, तर उहाँले स्वतन्त्रबाट लड्नुभएछ, उहाँलाई पार्टीले टिकट दिएन भने स्वतन्त्र लड्नु भएन, किनभने त्यो पार्टीको विपक्षको कुरा भयो। अनि एउटा हाम्रो दाइ लड्नुभएछ, तपाईँले त्यो काङ्ग्रेसबाट टिकट पाएको छैन, अनि उहाँले स्वतन्त्र उम्मेदवार, 4 जना उम्मेदवार छन्, जसमा सबभन्दा एउटा पढे लेखेको, एउटा युवा भन्ने, एउटा अग्रसरमा काम गर्ने, एउटा जनतामा रमाउने भनेको हाम्रो एकदम माओवादी पार्टीबाट एउटा युवा नेता रहबर अन्सारीजीलाई सबले जनताले पत्याएर छन् र योपालि आशा दिलाएको छन् तपाईँले हामीले जितेर यहाँ पठाउँछौँ र तपाईँले यो क्षेत्रको राम्ररी विकास गर्नुपर्छ भन्ने हाम्रो विश्वास पनि छ। तपाईँले प्रोमिस गर्नुहोस्, योपालि हामी तपाईँले जितेर पठाउँछौँ, तर हाम्रो क्षेत्रको पुरै विकासको जिम्मा तपाईँले लिनुपर्छ भनेर उहाँ जनताले पनि भनिरहेका छन्। हामीले पनि उहाँहरूलाई आशा दिलासा दिइरहेको छौँ। हामीले पनि भनेका छौँ यो क्षेत्र पर्सा तपाईँ पनि हेर्नुहोला, तपाईँ पनि वीरगन्जकै हुनुहुन्छ, हामी पनि वीरगन्जकै हो। यो जनताले तपाईँले ठ्याक्क रहबर अन्सारी दाइलाई जिताएर पठायो भने हामीले यो पर्सा जिल्लाको विकासको मुहार नै फेर्ने गर्छौँ।
हजुर, अब एउटा कुरामा फरक प्रसङ्गमा जान खोजेँ। ठाकुराम क्याम्पसको बारेमा अहिले चाहिँ विभिन्न उच्छृङ्खल गतिविधि भनौँ न कुराहरू चाहिँ उठिराखेको भनेर चाहिँ सामाजिक सञ्जालमा एउटा चर्चाको विषय बनेको छ। सबभन्दा जेठो कलेज भनेको यता मध्य तराईको लगायत उपत्यकामा त्रिचन्द्र कलेज भन्दा त्रिचन्द्र कलेज पछिको उपत्यका बाहिर भनेको चाहिँ ठाकुराम बहुमुखी क्याम्पस। अब चाहिँ त्यहाँ कुरा उठिराखेको छ, राजनीतिको अखाडा भयो, साँच्चै के हो? तपाईँहरूले चाहिँ त्यहाँ
होइन, ठाकुराम कलेज तपाईँलाई अब मैले पनि सुने अनुसार त्यहाँ 50 वर्षको मान्छे चाहिँ पढ्न मिल्दैन। किन 50 वर्षको मान्छेलाई पढ्ने अधिकार छैन र त्यसलाई वञ्चित गर्न मिल्छ र?
तर त्यहाँ बसेर चाहिँ राजनीति गर्न पाइन्छ त?
होइन, त्यहाँ राजनीतिक चाहिँ हुँदैन, त्यो राजनीतिको अखडा पनि होइन।
विद्याको मन्दिर भन्छन् त क्याम्पसलाई,
त्यो उहाँले एउटा हाम्रो पूर्व मन्त्रीज्यूले एउटा वक्तव्य चाहिँ मैले पनि सुनेको हो अस्ति कि 50 वर्षको मान्छे गएर ठाकुराममा बिबिए बिबिएस पढ्दैन। किन? हामीले त शिक्षालाई त कहिले वञ्चित गर्नु भएन नि, शिक्षालाई हामीले वञ्चित गर्न मिल्दैन नि, किनभने हाम्रो मान्यजीहरू त अहिलेसम्म कसैले एसएलसी दिइरहेका छन्, तपाईँले पनि सुन्नुभयो होला।
होइन? अरूले हामीले
हामीले पढाइबाट कसैलाई वञ्चित गर्न मिल्दैन।
होइन, पढाइबाट वञ्चित गर्न होइन, पढाइबाट वञ्चित गर्न
उहाँले जुन भनाइराख्नु भएको छ त्यसको हामी घोर भर्त्सना पनि गर्दैछौँ र घोर विरोधमा पनि छौँ। उहाँले तपाईँले ठाकुराम भनेको एउटा जेठो कलेज हो कि नेपाल अधिराजवरीको, अनि त्यहाँ तपाईँलाई उहाँ पनि मान्यज्यू त्यहीँबाट पढ्नुभएछ, त्यहाँबाट पढेर हाम्रो माधव नेपाल प्रधानमन्त्री पनि हुनुभएको छ।
होइन, हामीले ठाकुरामको होइन, होइन, हामीले ठाकुराम क्याम्पसको जहिले पनि सम्मान गर्छौँ, तर चाहिँ त्यहाँ राजनीति भयो नि त। विभिन्न समयमा आन्दोलनहरू गराउने, त्यहाँ चाहिँ फर्निचर जलाउने, त्यहाँ चाहिँ थुप्रै सिसा यो झ्याल ढोकाहरू फोड्न लगाउने, फोड्ने लगायतका उच्छृङ्खल गतिविधिहरू हुँदै आएको त आजको भएर कसैले केही टिप्पणी गरिदिएको त्यहाँ हुँदैन, अस्ति भएको होइन।
होइन, त्यो सब त्यो गतिविधि चाहिँ ठाकुराममा हुँदैन। ठाकुराममा तपाईँलाई त्यहाँ गएर बुझ्नु, अहिले त नयाँ नयाँ कोर्सहरू बिबिएहरू बिआइटीहरू पनि आइसकेका छन्। केही दिनमा हामीले त्यहाँ एलएलबीहरू पनि मगाउने कोसिस जारी गर्नेछौँ। तर ठाकुरामलाई त्यस्तो भन्न मिल्दैन। जुन एउटा पूर्व मन्त्रीज्यूले जुन वक्तव्य निकाल्नुभएको छ, उहाँ एकदम एकदम पर्सा जिल्लालाई एकदम उहाँले जुन कलेजलाई भन्नुभएको छ त्यो एकदम गलत कुरा भन्नुभएको छ उहाँ।
होइन, भन्न त कसैले केही पाउँदैन, तर सिचुएसन र समयअनुसारले भन्न त कसैलाई केही छुट छैन, तर समय र परिस्थितिले त त्यसको व्याख्या यस्तै गराइराखेको छ नि त। ठाकुराम राजनीति गर्ने अखडा बन्यो भन्दैछन्। अब तपाईँहरूले विद्यार्थी नेता नै हो, अब त्यहाँ कतिपय विद्यार्थी नेताहरूको पनि इसारामा आन्दोलनहरू पनि हुने गरेको पनि बुझिन्छ, साँच्चीकै हो
ठाकुरामको अवस्था अहिले एकदम राम्रो छ। तपाईँ पहिलाको तुलनामा अहिले ठाकुरामलाई हेर्नुहोस्, त्यहाँ गएर तपाईँले सर्वे गर्नुहोस्, त्यहाँ ठाकुराम पहिलाभन्दा धेरै विकास भएको छ।
भने चाहिँ राम्रो भइसकेको छ।
पहिलाभन्दा ठाकुरामको स्टडी अहिले स्टुडेन्टहरू ड्रेस लाउँदैछन्, पहिला ड्रेस पनि लाउँदैन थियो। अहिले ठाकुराममा धेरै परिवर्तन भएको छ पहिलाभन्दा।
होइन, परिवर्तन होस्, हाम्रो चाहना छ।
अहिले तपाईँलाई कोर्सहरू नयाँ नयाँ आइसकेका छन्।
हाम्रा वीरगञ्जवासीहरू, पर्सावासीहरू, बारावासीहरूको यो धरोहर छ, भनौँ न अन्य अन्य जिल्लाबाट पनि।
हाम्रो पर्साबाट होइन, यो हाम्रो प्रदेश नम्बर 2 कै धरोहर हो एउटा ठाकुरराम कलेज भनेको।
हजुर, विभिन्न ठाउँबाट व्यक्तिहरू आउँछन्, विद्यार्थीहरू आउँछन्, सुरक्षितले पढ्न पाउन्, हाम्रो चाहिँ त्यो भनाइ हो, हाम्रो पनि माग हो, हाम्रो पनि त्यहाँ भन्ने अधिकार हो। तर जुन रूपमा पहिला ठाकुराम हुन्थ्यो, हामीले पूर्व प्राध्यापकहरूसँग बुझ्दाखेरि त्यतिको माहौल हुन्थ्यो जुन चाहिँ अहिले भएन। त्यहाँ चाहिँ
होइन, पहिलाभन्दा त मेरो बुझाइमा पहिलाभन्दा त अहिले माहौल एकदम राम्रो छ। अहिले कलेज पनि विकास भएको छ, तपाईँ त्यहाँ गएर बुझ्नु। अहिले फाउन्टेनहरू पनि लागिरहेको छ, अहिले तपाईँले पार्क सार्क पनि बन्दैछ, अहिले धेरै विकासको योजना पनि आएको छ। धेरै
भने चाहिँ समग्रमा ठाकुराम चाहिँ अहिले ठिक छ।
पहिलाको तुलनामा त अहिले एकदम राम्रो छ।
तपाईँहरू विद्यार्थी नेता भइसकेपछि के के गर्नुहुन्छ? विद्यालयलाई कहीँ हेर्नुहुन्छ कि मात्र राजनीति पार्टीहरूको पछि पछि लाग्नुहुन्छ, के हो यो?
किन हामीले पार्टी भन्दा पनि विद्यार्थी राजनीतिक भनेको एउटा परिवर्तनको लडाइँ हो के। हामीले जहिले जहिले तपाईँलाई संविधान विरोधी काम हुन्छ त्यहाँ गएर हामीले अग्रसर भएर त्यसको विरोध गर्ने गर्छौँ, त्यो विरोध गर्छौँ।
हजुर।
हामीले शिक्षामा पनि एउटा राम्रो वातावरण भएर तपाईँलाई त्यो पढ्न वातावरण रहन्छौँ। अस्ति पनि तपाईँ हेर्नु न, अहिले महानगरपालिकाले गर्न के खोजिरहेको छ मैले बुझिरहेको छैन। एउटा वर्गीकरण भन्ने ल्याएको छ, वर्गीकरणबाट त तपाईँले यहाँ पुरै शिक्षा माफिया हाबी हुन्छ जस्तो हामीलाई पनि लागिरहेछ। अस्ति तपाईँले एउटा गौतम स्कुलको मुद्दा चाहिँ हेर्नुभयो होला। अहिले तपाईँले ठ्याक्क तपाईँ लगभग लगभग 40-50% जति फिसहरू बढाइसकेको छ।
हजुर।
अस्ति पनि हामीले त्यहाँ हाम्रो महानगर सरकारसँग कुरा गर्दा हामी पनि बुझेको छौँ। अस्ति गौतम स्कुलमा पनि हामी गएको थियौँ, त्यसको विरोधमा चाहिँ हामी अहिले लडिरहेकै छौँ। अस्ति हामीले विज्ञप्ति पनि एउटा जारी गरेका छौँ। शुल्क वृद्धि त्यो जबसम्म फिर्ता हुँदैन जबसम्म अहिले हामीले एउटा शान्ति वातावरण भएर अहिले हामी कुरा गर्दैछौँ। त्यो शुल्क वृद्धि जब कम हुँदैन भने हामी आन्दोलन पनि उत्रिने चेतावनी पनि दिन चाहन्छौँ।
हामी यतिखेर पहिला उता नजा, हामी चाहिँ अहिले राजनीतिमै कुराकानी गरिराखेका छौँ, अन्त्यतिर पनि आइसकेका छौँ। अबको यो राजनीतिले देशलाई निकास र विकास दिन सक्छ त आउने
योपालि सत्ता गठबन्धन, जनताले सत्ता गठबन्धनलाई पत्याएर भोट दियोस् र योपालि एउटा नयाँ नयाँ रोचक हुन्छ सत्ता गठबन्धन, वाम र लोकतान्त्रिकको एकताले योपालि नयाँ विकास र निकास दिने भन्ने हामी विश्वास छौँ। तर मेरो जनतासँग अनुरोध छ कि योपालि तपाईँहरूले विश्वास गरेर सत्ता गठबन्धनलाई भोट दिनुहोस्। तपाईँले चुनाव चिन्ह नहेर्नुहोस्। योपालि प्रतिगमन विरोधीको लडाइँमा सबै हामी एकजुट भएर विपक्षीलाई हराएर, प्रतिगमन विरोधीलाई हराएर हामी एउटा देशलाई निकास दियोस् भनेर।
त्यसो भए तपाईँहरू रुख छापमा भोट हाल्न तयार हुनुहुन्छ? त्यसो भए तपाईँहरूले चाहिँ रुखमा भोट दिनुहुन्छ, उहाँहरूले हँसा हथौडामा दिनुहुन्छ?
हामी दिन्छौँ, हामी सत्ता गठबन्धनमा भोट दिन्छौँ, त्यसमा तपाईँ विश्वास हुनुहुन्छ।
तपाईँहरूले रुखमा कलममा दिने हो
दिन्छौँ, हामी दिन्छौँ,
अनि उहाँहरूले तपाईँलाई हँसुवा हथौडामा दिनुहुन्छ।
दिनुहुन्छ, हामी पनि दिनुहुन्छ, उहाँहरूले पनि दिनुहुन्छ, हाम्रो पुरै विश्वास छ त्यसमा।
हुन्छ, अब अन्त्यमा छौँ। अन्त्यमा चाहिँ खास गरेर तपाईँले सुनेर बसेका र एउटा युवाको बारेमा उहाँले चर्चा गरिरहँदाखेरिको आशा पलाएर बसेका सुनेका खास गरेर युवा पङ्क्तिलाई के भन्नुहुन्छ?
म युवा पङ्क्तिलाई यो भन्छु कि हामीले एउटा मौका पाएको छौँ, युवा लडेको छन्, उहाँहरूलाई जिताएर हामीले चुनेर भोट दिएर जिताएर रबर अन्सारीलाई जिताएर एउटा हामीले परिवर्तन गरौँ। एकचोटि हामीले परिवर्तन खोजौँ र एउटा हामीले पनि पछि गएर खोज्न मिल्छ नि, हामीले पनि उहाँले केही नगर्नु भयो भने हामीले पनि त्यो खोज्न मिल्छ। एकचोटि युवालाई, नयाँ युवालाई, पढे लेखेको युवालाई एकचोटि भोट दिएर जिताउँ र त्यसपछि हामीले यो मुहार नै, विकासको मुहार नै फेर्ने भनेर आशा गर्दछु।
हुन्छ, तपाईँले समय दिनुभयो र हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य मिरोज अहमद। श्रोता साथीहरू, अबको चुनावमा पार्टी होइन, हामी चाहिँ युवाहरूको बारेमा कुराकानी गर्दै थियौँ। के युवाले साँच्चीकै देशको नेतृत्व गर्यो भने चाहिँ देशले केही फरक पाउला त? आउनुहोस्, यही विषयमा हामीले जानेका थियौँ। हुन तपाईँ यो क्षेत्रमा थुप्रै उम्मेदवारहरू उठेका छन्, तर पर्सा क्षेत्र नम्बर 1 को कमा युवा, त्यसै गरी क्षेत्र नम्बर 3 को खमा युवा, त्यसै गरी अरू अरू ठाउँमा युवा पुस्ताहरू आएका छन्, जुन चाहिँ फरक एउटा पृष्ठभूमिबाट आएको भए तापनि समाजले राम्रोसँग नियाल्न आफू सक्षम रहेको बताइरहेका छन् र साँच्चीकै देशले युवालाई नेतृत्व गर्न दियो भने चाहिँ पक्कै न पक्कै एक दिन सुधार तथा केही फरक भएको हो भने चाहिँ अनुभूति गर्न सकिन्छ। आजको यो बहस यतिकै नै, फेरि भोलि अर्का अतिथिसँग तपाईँहरूको रेडियो सेटमा आउनेछौँ। अहिलेको लागि प्रविधि कक्षका साथी सानुसँगै श्रीनारायण बिदा हुन्छु। नमस्कार।
सहर।